हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
सबैले पारित गर्नुपर्छ र यो कदम कदाचित पारित भएर जनताको तहमा कार्यान्वयन गर्ने तहमा गयो भने जनताले यसलाई बहिष्कार गर्नेछन्, यसका चाहिँ यो परियोजनाका अरू कामहरूलाई अवरोध गर्नेछन् र नेपालमा राष्ट्रघात लाद्न खोजिएको छ। यो राष्ट्रघात लादिने नभए राष्ट्रघातको विरुद्धमा नेपाली जनताले बोल्ने छैन। यी अहिले राष्ट्रघाती दलहरू, यी राष्ट्रघाती सरकारका मान्छेहरू, संसदहरूलाई पनि दण्डित गरेको छ। त्यसो भए हाम्रो कुरा के छ भन्दा देशभक्त जनताहरूले, देशभक्त सांसदहरूले, देशभक्त जनप्रतिनिधि तिमीहरू हो भने अहिलेको राष्ट्रघाती एमसिसीको विपक्षमा तिमीहरू बोल्नुपर्छ, सडकको आवाजको सम्बोधन गर्नुपर्छ, नेपालको चाहिँ नेपाली जनभावनाको सम्बोधन गर्नुपर्छ, त्यो दिशातर्फ जानुपर्छ, जान्छन् भन्ने हामीलाई लाग्छ। गएनन् भने इतिहासमा अहिलेको राजनीतिक दल इतिहासमा समेटिनेछ र इतिहासले यी राजनीतिक दलहरूको चाहिँ मूल्याङ्कन गर्नेछ भन्ने लाग्छ।
संसदबाट उनीहरूले यो देशका राष्ट्रघातीहरूको एक एक नामको फेरिस्त तयार पार्नेवाला छौँ हामी। उनीहरूले सोचिराखेका होलान् कि हामीले एमसिसी पास गरेपछि अब अमेरिका खुसी भइहाल्छ, यो देशमा फेरि चुनाव जित्न पाइहालिन्छ र यो देशलाई शासन गर्न पाइन्छ। म यो बानेश्वरको सभाबाट
सत्ता गठबन्धनभित्र
राष्ट्रघातका नेपाली मोतियारहरूलाई चुनौती दिन चाहन्छु। आज यदि संसदबाट राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन
राख्दै आइरहेको थियो, तर आज
आजसम्म भएका छौँ।
अब तपाईँलाई सबै सबै नेपालीको यो कुरा बुझ्नुहोस्। किन अमेरिकाले यहाँ गिद्धे दृष्टि लगाएको छ र हाम्रा नेताहरूलाई तलबको चक्लेट, एमसिसीको चक्लेटमा नेपाली नेतालाई झुल्याएको छ, त्यो भी बाँकी नेतालाई। मैले त भनेको छु, भोलि बनाउला हाम्रो नेपाल देश, एमसिसीलाई सदनमा गरिसके पास, जनतालाई झुक्क्याएर गर्न लागे पास, नेपालीको हुने भयो अब उठी बास, नेपाली हो नढाकी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। एक किलोको 20 अरब पर्ने युरेनियम यो नेपाली धरतीमा हामीले पाएका थियौँ। त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 55 अरब रुपियाँ नेतालाई खुवायो। मूल्य कति हुन्छ लौ भन त, युरेनियम 32।
तपाईँहरूको एसपी नेपाली हुनेवाला छैन। तपाईँहरूमाथि एउटा नयाँ एसपी आउनेछ, तपाईँहरूमाथि एउटा नयाँ डिआइजी आउनेछ, तपाईँहरूमाथि नयाँ आइजी आउनेवाला छ र उसले हुकुम गर्नेवाला छ। आज तपाईँहरूले युक्रेन हेर्नु भएको छ कि छैन? अहिले युक्रेन हेर्नु भएको छ कि छैन? तपाईँहरूले अफगानिस्तान हेर्नुभयो कि भएन? तपाईँहरूले इराक हेर्नुभयो कि भएन? तपाईँहरूले लिबिया हेर्नुभयो कि भएन? तपाईँहरूले इरान हेर्नुभयो कि भएन? हो, त्यहाँ